एक बौद्धिक व्यक्ति लेख्नका लागि समुद्रको किनारमा जाने गर्थे। उनी समुद्रको किनारमा गइसके पछाडि लेख्नभन्दा केही समय अगाडि त्यो तटमा हिँड्ने गर्थे। सदा झैँ उनी समुद्रको तटमा हिँड्दै थिए। त्यतिकैमा एउटा घामको छायामा एउटा मानव आकृति नाचिरहेको जस्तो उसले देखे। उसलाई अलिकति हाँस पनि उठ्यो, को मान्छे एक्लै नाचिरहेको छ। त्यसपछि त्यो के रहेछ भनेर हेर्नका लागि उनी नजिक गए। जब नजिक पुगे त्यहाँ उसले देखे त्यो आकृति त एउटा युवक केटाको रहेछ र उसले केही ससाना चिजहरू टिपेर समुद्रमा फ्याँक्दै थिए। त्यसपछि ऊ नजिक गए र भने, गुड मर्निङ, के हुँदैछ यहाँ, के गर्दैछौ बाबु? त्यसपछि ती युवकले मासतिर फर्केर हेरे र भने, मैले यो स्टारफिस टिपेर समुद्रमा फ्याँक्दैछु। समुद्रको छाल सँगसँगै यिनीहरू समुद्र किनारमा आइपुग्छ र उनीहरू आफै जान सक्दैन। यदि मैले यिनीहरूलाई यसरी फ्याँकिनँ भने जब घाम चर्किन्छ यिनीहरू यहीँ मर्नेछन्। त्यसपछि ती बौद्धिक व्यक्तिले मुस्कुराउँदै भने, कुरो त ठिक हो, तर यहाँ यो समुद्रको तटमा हजारौँ स्टारफिसहरू छन्, तिमीले दुई चारवटा फ्याँकेर के फरक पर्छ? त्यस्तो ठुलो फरक केही पनि पर्दैन, तिमीले ठुलो परिवर्तन केही पनि ल्याउनै सक्दैनौ, किन गरिरहेछ? त्यो युवकले मुस्कुराउँदै अर्को एउटा स्टारफिस टिपे, त्यसपछि समुद्रमा फ्याँकिदिए। त्यसपछि भने, मैले यसको जिन्दगीमा परिवर्तन ल्याएँ, मैले यसको जीवनमा फरक ल्याएँ, मैले यसको जीवन बचाएँ। साथीहरू, सद्भावको साथ गरेको कुनै पनि काम चाहे त्यो जतिसुकै सानो किन नहोस्, त्यो कहिल्यै खेर जाँदैन। तपाईँ संसार बदल्न सक्नुहुन्न, तर कुनै एक पलमा, कुनै एक समयमा, कुनै एक व्यक्तिको संसार बदल्न चाहिँ सक्नुहुन्छ। जीवनको कुनै पलमा आफूले गरेको सद्भावपूर्ण काममा कहिलेकाहीँ अर्थ भेट्नु भएन भने यो स्टारफिसको कथालाई अवश्य याद गर्नुहोला। धन्यवाद।